Back to my channel. के छ तपाईँहरूको हालखबर? सन्चै हुनुहुन्छ होला भन्ने म आशा गर्दछु। अनि म चाहिँ अहिलेको अवस्थामा आँगनमा बसेको छु, उभिएको छु। अनि यहाँ समय हेरेको 8 बजेर 20 मिनट भएछ घडीमा। त्यो घडी अलिक बिग्रिएको छ, कति बज्यो थाहा छैन। अनि हाम्रोमा घाम अघि लागेर बिस्कुन सुकाइसकेको छ। घरमा हामी जम्मा तिनजना मान्छे छौँ, बाबा, म, आमा। अनि बिहानदेखि यसो बिजी थिएँ, 7 बजी त उठेको, अहिले 8:20 भयो भनेपछि त्यतिन्जेलमा पनि म बिजी नै थिएँ, त्यही भएर मैले केही गर्न पाएको छुइनँ। पानी पनि भर्खर मात्रै खान आँटेको। अनि यताको के भन्छ यसलाई, चुलोमा पानी बसाएको छ, उता ग्यासमा भात बसाएको छ, अनि पर मिलमा तोरी पेल्दैछ, बाबा खोले दिँदै हुनुहुन्छ। त्यस्तो छ अवस्था अहिले घरको। अनि दाजु चाहिँ कहाँ गयो भन्दाखेरि दाजु गयो भाता, भाता मतलब झापा। अघि बिहानै बाइकमा हिँडेको, म त 7 बजी मात्रै बिउजेछु। अलार्म लागेपछि मलाई केही नै थाहा छैन, एउटा केही कुरा थाहा छैन। बाबा यस्तो आउँदैन थियो, अनि दादा भनेको, अनि बाबाले हजुर भन्नु, दादा गयो भनेको, ए अहिलेसम्म बस्छ। अनि अब भिडियो सिडियो एडिट गरेको छैन, तर अल्छी लागिरहेको छ मलाई। अनि स्पिकर लिएर गएर गीत बजाउँछु कि भिडियो एडिट गर्छु भनेर I have no idea about that. Let's see, जे हुनसक्छ। अनि दुध सुध उमाले ओरे, पानी बसाएको छु, सब्जी सब्जी सब केलाइसकेँ। त्यस्तो छ क्या, चिल पारामा काम गरिँदैछ अलिअलि यताउता, चिया पकायो ओऱ्यो दियो, त्यस्तो छ ल साथी, बुझ्यो। आज पनि बिहानदेखि घाम लागेको छन्, हिजो पनि घाम लागेको थियो। अब फेरि 2 दिन घाम लाग्यो भने मर्ने गरी गर्मी हुन्छ। अनि झापामा त हिजो एक दिन घाम लागेको अरे, झन्डै बेहोस भएर मान्छे त्यहीँ फ्यात्रेक फ्यात्रेक। अनि अब यहाँ त हिजो त केही भएको थिएन, अब आज पनि घाम लाग्यो भने गर्मी हुन्छ, भोलि पनि घाम लाग्यो भने गर्मी हुन्छ। त्यस्तै हो, बिस्तारै बिस्तारै, एकैचोटि गर्मी हुँदैन। अनि त्यस्तो छ, बुझ्यो कुरो। मम्मी आज आउनुहुन्छ होला होला भन्ने कुरो। खाना खाइसक्यो अनि बसिया छ ट्याप्प, किन भन्दा पानी आएको छैन। अनि भाँडा यति धेरै छ कि, यति धेरै छ कि बाबा छक्क पर्दै हुन्थ्यो, यो मान्छे बिनाको भाँडा कति धेरै जुठो बनाएको भन्दै हुन्थ्यो। अब मैले त जम्मा जुठो बनाएको आज के हो भन्दाखेरि त्यही मैले खाएको भाँडो र चम्ची हो जम्मा। बिहान उठेदेखि यहाँनिर भएका भाँडा मैले जुठो बनाएको। अब जुठो बनाएको मैले भन्दाखेरि कुकर पनि मैले नै जुठो, कराई पनि। पानी आयो, मैले भनेको थिएँ नि त जोडिदिनु भनेर, अहिले भर्खर भाउजू पानी जोडिदिनु न भनेर म भित्र आएको होइन। अनि मेरो हातको मेहेन्दी हेर्नु होला, यता त अब कसरी देखाउने ला, यो तल त पानी लाग्दा मात्रै हो नि त गाडा हुने, अनि यता त पानी लागिरहेको छ, त्यही भएर गाडा भइसक्यो। यता पनि पानी लाग्दैन, त्यही भएर गाडा हुँदैन। अनि के भन्न आँटेको थिएँ भन्दाखेरि चाहिँ अहिले भर्खर बिस्कुन हल्लाएर आएको नि, त्यही भएर यो पसिना आएको मलाई होइन। बाहिर घाम मर्ने लागेको छ नि त हिजो र आज त घाम त कुरा छोडिदिउँ न, कति हो कति। अनि पुरा स्पिकरमा गीत बजाएर म चाहिँ अब भाँडा माझ्छु, त्यति गरिनँ भने हुँदैन। अनि मम्मीलाई मैले फोन गरेको छुइनँ, दाजु कहाँ पुग्यो भन्ने अत्तो पत्तो छैन, उसलाई पनि फोन गरेको छैन। बाबा बजार हिँडिसक्नुभयो। अनि आँगनमा बिस्कुन आज पनि बराबर छ। अब भरे मलाई यति गाह्रो पर्छ। आज चाहिँ म चाहन्न कोही पनि तोरी पेल्नु आओस् भनेर, प्लिज भगवान्, वाक्क लाग्छ मलाई। आज बिहान पनि बिहानभरि तोरी पेल्ने डिस्टर्ब हुन्छ क्या। अनि अब यस्तो गफ हान्नु थाल्यो भने पानी मर्न सक्छ, त्यही भएर बरु भाँडा माझिसकेर म गफ हान्छु। ओके, अघि म त्यो बिस्कुन हल्लाएर यहाँ घरभित्र आएको केही देखेको थिइनँ, कन्तकार थियो, कन्तकार, अन्धकार होइन के कन्तकार। अब यहाँबाट नेट अन गरेर गीत बजाउँ भने नेट मोडमा चल्दिँदैन, त्यही भएर गीत पनि डाउनलोड बजाउनु पर्छ। म चाहिँ नुहाउने भनेर खासमा लुगासुगा रेडी बनाएर होइन, अनि बाथरुम पनि बस्यो, पानी मऱ्यो फ्याट्ट। अनि के गरौँ त भनेर सोच्दाखेरि मेरो दिमागमा अम्बकको याद आयो। अम्बक यसो खोज्दाखेरि बेला काहीँ काहीँ ठाउँ ठाउँमा खाने बेला भएको छ क्या हाम्रो बोटमा चाहिँ। अनि त्यही भएर चाहिँ म चाहिँ अम्बकको बोट आउँदैछु। यहाँ छ हाम्रो अम्बकको बोट। अनि वरिपरिको दृश्य पनि त देखाउनु पऱ्यो नि त होइन। हरियाली हुँदा यस्तो हुन्छ। यो र यो धानमा कति फरक छ नि, त्यो पहेँलो छ, यो हरियो छ। अनि यस्तो छ, बुझ्यो। अब म अम्बक भेटेँ भने भेटेँ, भेटिनँ भने भेटिनँ। एक दुईवटा खोज्छु, खोजेर भेटेँ भने खाने ओर्ने अनि जाने।
सो it's 12 बजेर गएको छ अनि मैले चाहिँ भिडियो अपलोड गरिसकेको छु। अनि नुहाइधुवाइ गरेर आएर यहाँ रुममा बसेँ, मम्मीलाई फोन गरेँ, दादालाई फोन गरेँ, सबैलाई फोन गरेँ। अनि मम्मी आज नआउने अरे। अनि दादा चाहिँ खै कहाँ कहाँ पुगिस् भनेको धरान भन्नु होइन। अनि त्यहाँदेखि अहिले छिटो पुगेको भनेको खोइ कहाँ हो कहाँ हो, यो नयाँ बाटो कहाँ पुगेँ पुगेँ, जाँदैछु जान चाहिँ भने खाना खाइस् भनेको छैन, अघि चतुरेमा पराठा खाएर आएको, उसको फेभरेट हो क्या त्यो त्यहाँको पराठा, जहिले ऊ खान्छ क्या। अनि त्यहाँदेखि त्यहाँ खाएर गएको अरे। अब कतिखेर खान्छन् खान्छन्, कतिखेर पुग्छन्, कतिखेर काम गर्छन्, I no idea. म चाहिँ यहाँ मिथलेस एन्ड उर्मिलाको भिडियो हेर्दै बसिरहेको छु। मस्तसँगले बाहिर घाम मस्तसँगले लागेको छन्, आमा तल बसिरहनुहुन्छ, म यहाँ माथि छु, दुईजना फाल्टा फाल्टै छौँ। अब एकछिन, अब आधी घन्टा पछिदेखि यो रुममा यति तातो हुन्छ, यति तातो हुन्छ, यति तातो हुन्छ, यहाँ बस्न सकिँदैन। अनि म तल जानुपर्छ त्यही कुराले गर्दाखेरि। अनि म चाहिँ फोन चार्जमा लगाएर यहाँनिर मस्त ल्यापटप हेर्दै थिएँ। अनि अहिले मेरो खुरापाती आइडिया आयो मेरो दिमागमा होइन। अनि त्यहाँदेखि अब म लाइभ बस्न पनि सक्छु, किनकि मलाई मजा आउँछ लाइभ बस्नु, गफ हान्नु मान्छेसँग। यो भिडियो हेरिसक्छु अनि मात्रै बस्छु, तर बस्नु 28 मिनटको भिडियो रहेछ, 7 मिनट रहेछ, अब 20 मिनट बाँकी छ। ओके, त्यो अहिले चाहिँ दिउँसो 2 बजेको छ। अनि खाजा त खानु पऱ्यो, भोक त लाग्छ, केही काम नगरे भने भोक त लाग्छ अफकोर्स पनि। अनि अब जाँदैछु म दोकानतिर चिउरा लिन, चिउरा छैन घरमा, सकिरहेको छ, हिजो बाबाले पनि ल्याउनु भएन, अनि जानु पऱ्यो। अनि अहिले चाहिँ पुरा अब त्यो हुन्छ नि हावा चल्न थालेको छ, अब पानी पर्ला जस्तो छ, अनि शीतल होला जस्तो छ भन्दैछ। पलारमा आज नि बिजी धुइ धुइ पार्दैन, बिजी पिपल्स। मेरो दाजु झापा गएको होइन, अनि माथिदेखि दादासँग गएको बाइकमा, अनि यहाँदेखि त्यहाँसम्म पनि त्यो हिँड्दै गएन छ क्या, बाइकै लिएर गएछ उसको। अनि माथि दादाहरूमा छोडेछ अनि लिएर गएछ। अनि घाम लागि पनि रहेछ, हावा पनि चलिरहेको छ, त्यस्तो साह्रो गर्मी पनि छैन छन चाहिँ। त्यो अब त्यस्तै हो, अलिअलि त भइहाल्छ नि त हौ। अब म त्यस्तै हो, गर्मी महिनै गर्मी हो, साउन भदौ भदौसम्म त गर्मी नै हुन्छ, असोजदेखि हो चिसो हुने बल्ल तल्ल। त्यही भएर यसलाई अन्यथा मान्नु हुँदैन, त्यही भएर जस्तो छ त्यसमै जिउनुपर्छ भन्ने कुरो हो। पुरा कहीँ कहीँ त कालो कालो भएर आयो, यता उँभो कता कता कालो कालो भएर आयो। अब पानी पर्छ होला सायद, हेरौँ, let's see. यो हो हाम्रो पसल। म क्या यहाँ पसल आउँदाखेरि जहिले प्रायः जसो मोबाइल लिएर आउँछु, मोबाइल लिएर आएर जहिले बिर्सिन्छु क्या। अनि अहिले चाहिँ चिउरा लिनु आएको थिएँ, चिउरा लिएर आएँ। अरू केही रहेछ, मलाई कोकोनट बिस्कुट अस्ति खान मन लाग्यो, रहन्छ मालकिस्ट चाहिँ आएको रहेछ होइन, कति अरे भन्दा 110 अरे यहाँ बजारमा होइन, यहाँ ठिकै हो, यहाँ माथि सहरमा पाइन्छ होला, तर कुनै कुनै ठाउँमा 80मै पाइन्छ, 90मै पाइन्छ। अनि अब यहाँ 110 रहेछ। खाँदा त हुन्छ तर पैसा छैन। मैले त्यहाँनिर घरबाट झिकेर लिएर आएको थिएँ, आमा हेर्दै हुन्थ्यो के चाहियो भनेर, नभनेको दुइटै पैसा भयो। अब मावलो ट्रेकिङ जानु पर्ला जस्तो, हिँड्दै हिँड्दै गाडीमा जानुभन्दा नि ल ठिकैको एउटा छोटो छोटो ठुटे कट्टु लायो, एउटा जुत्ता लायो, अनि लुई लुई हिँड्दै हिँड्दै गयो। वाह क्या हावा चल्यो, उफ गर्मी। हिजो र आज त घाम लागेको थियो कि, अनि गर्मी गर्मी भएको थियो, फेरि आज चाहिँ हावा चल्दैछ मजाले मिठो। चिउरा सकेको थियो बजारको, कहिले आउँछ, मलाई मिठो लाग्दैन कि चिउरा। गाइज मलाई मेरो रुट्टु बेबीले के भनेको छ थाहा छ? मेरो रुट्टु बेबीले मलाई पानी धेरै खानु भनेको छ, गर्मी छ भनेको छ, त्यही भएर म पानी खान आँटेको। बिहान एक मग खाएको, त्यति हो पानी म खाने भनेको त्यति हो, त्यहाँदेखि उता खाँदिनँ। अनि यहाँ वरिपरि अरू के के छ भनेर देखाउँ। यहाँ केही देख्नु भएको छ? यो एउटा पानी भयो, अर्को भयो हामीसँग छ चिउरा, अहिले किनेर लिएर आएको मैले। त्यसपछि छ हामीसँग चिया, मेरो खुट्टामा पोखिन्छ। अनि अझ अर्को थोक छ हामीसँग फ्रिजमा राखेको थिएन र पनि मैले बाहिरै पनि तातो लिएर आएको छु, तातो जुस।
मैले खुसरुक्क झिकेर 70 रुपियाँ लिएर गएँ, 60 रुपियाँ चिउरालाई, अनि 10 रुपियाँ एक्स्ट्रा लिएर गएँ। मैले खासमा चाहिँ त्यो कोकोनट बिस्कुट लिएर गएको खासमा 10 रुपियाँ चाहिँ। अनि कोकोनट बिस्कुट नभएपछि त्यो 10 रुपियाँ फिर्ता चाहिँ के ल्याउनु भनेर मैले त्यहाँनिर यो देखेँ, अनि यही बोकेर आएँ। आमालाई खाजा दिएँ, चिया दिएँ। फर्किँदाखेरि बिस्कुट एउटा गजराको बिस्कुट उठाएँ, अरू गजराको बिस्कुट त्यत्तिकै छ। हावा बाहिर खतरा चल्दैछ, पानी जतिखेर पनि पर्न सक्छ। गाईले घाँस हाल्नु छ, बिस्कुट उठाउनु छ, यस्तो छ। So I'm back in the room. किन भन्दाखेरि खै किन हो थाहा छैन मलाई। ए होइन होइन, फोन चार्ज गर्नु आएको थिएँ, फोनमा चार्ज सक्यो। थिच्दा थिच्दा आज दिउँसोभरि कामै त्यति छ, किनकि एक्लै छु अनि अल्छी लाग्छ, के गर्दै बस्ने हो। तलतिर जाउँ भने पनि सानी छैन, घरमा पनि कोही छैन, आमा र म मात्रै। अनि त्यस्तै छ चिपारामा। अनि अहिले दिदीसँग कलमा बोलेँ ओरेँ, अनि अहिले यहाँ रुम आएको छु। अनि फोन चार्ज गर्न आएँ म, अनि मेरो चिम्टी चाहिँ भाँच्यो। अलरेडी भाँचिरहेको थियो, दाँत त खुस्किसकेको थियो, अझै यो माथिको उयो पनि भाँचियो। अनि अर्को चिम्टी लगाएको छु अहिले, देखियो? देखिएन भने पनि अब के भन्ने हो, अहिले खोलेर देखाउँदिनँ किनकि भर्खर च्यापेको। अनि अब चाहिँ खाना पकाउन जान आँटेको, किनकि 5 बजेर गइसकेको छ। अनि खाना पनि खै खाना पकाउने हो कि होइन नि थाहा छैन, किनकि आज औँसी अरे, मलाई त थाहा पनि थिएन आज औँसी भनेर। अनि औँसी नै हो भने पनि हो भने बाबा र आमाले पनि खाना खानु हुँदैन, अनि म मात्रै हो। अनि त्यस्तो भएपछि अनि खै के गर्ने गर्ने थाहा छैन। कस्तो देखेको छ मेरो मेहेन्दी? यतापट्टि चाहिँ रङै आएको छैन, यतापट्टि चाहिँ आयो, यो तल चाहिँ आएको छैन, माथि चाहिँ आयो है। कि माथि पानीले धेर छुन्छ नि त। अनि नेल पलिस पनि लाग्छु ल, धेर बिल्ला गर्ने होइन नि, यो नङ कहिले पलाउँछ, राम्रो देखिन्छ है। तिनवटा त लामो भइसक्यो मेरो, चारवटा, यो पनि छ अलिअलि त। अनि त्यस्तै छ, घाम लागेको छ अहिले चाहिँ। अघि एकछिन पानी झर्र गरेको थियो। आमा टिभी अहिले पनि हेर्दै हुन्छ, आमालाई पनि अल्छी लाग्यो होला के गर्नु भनेर, केही छैन, एकछिन सुत्नु भएको थियो बिहान, अनि फेरि टिभी हेऱ्यो, त्यस्तै उस्तै। अनि अब औँसी नै हो अनि बार्ने नै हो भने पनि के पकाउनु भनेर खिर के खानु, तिनजना मात्रै छौँ, खिर के खानु। रोटी पकाऊ भने पिठै छैन, आटा, पुवा के खानु। अब बाबा आएपछि चामलको पिठो बनाउनु भन्नु पऱ्यो, अनि चामलको रोटी खानु पर्ला जस्तो छ। के खानु त नभए, के खानु, नो आइडिया। त्यही भएर अब हेरौँ के हुन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ खाना रेडी बनाएर खाना खान आउन चाहिँ भ्याउनु भएको छैन हाम्रो बाबा, किनकि बिजी हुनुहुन्छ, मै बार्ने अरे। अब पानी चाहिँ राम्रो आउँदैछ। अनि त्यस्तो छ। अघि पाएको भात चाहिँ, तर खाएको छैन। आमालाई चाहिँ दिएँ होइन। अब हामी खानु बाँकी दुईजना। गाइज, म चाहिँ एउटा फन्नी कुरा सुनाउन आएको, अनि त्यहाँबाट टाटा बाई बाई भन्छु। के हो भन्ने कुरा चाहिँ भन्दाखेरि, म खाना खाइसकेर बाबा र म एकछिन गफ गर्दै बस्यौँ। अनि बाबा त्यतिन्जेल मही पार्नुभयो, अनि म बसिरहेँ। अनि त्यहाँदेखि मैले भाँडा माझेँ, अनि बाबा गाउँतिर जानुभयो। अनि भाँडा माझ्दाखेरि म जहिले पनि गीत सुन्छु। अनि नेट बिहान चाहिँ नेट किचनमा टिप्दै टिप्दैन, बेलुका चाहिँ एउटा भए पनि त्यो उयो देखाइरहेको हुन्छ क्या। अनि एउटा गीत बजिसक्यो, त्यहाँबाट बज्नै छोड्यो। अनि मेरो पालो फोन र स्पिकर दुइटै किचनदेखि बाहिर त्यहाँ बस्ने ठाउँ छ, त्यहाँ राखेको थिएँ। अनि गीत बजाउँदै थिएँ। कुन गीत बज्दै थियो भने सपना सुमनको त्यो घर कहाँ पर्यो भन्ने गीत बज्दै थियो। अनि म ब्रस गर्दैछु उता भित्र, किचनभित्र ब्रस गर्दैछु, फोन र स्पिकर बाहिर छ, गीत बजिरहेको छ। अनि अब मैले त त्यो गीत धेरैचोटि सुनिसकेको छु, कहाँ कतिखेर कता काटिन्छ भन्ने त थाहा हुन्छ नि त। मतलब त्यो ट्युनमा होइन, अब गीतमै काटेपछि त थाहा हुन्छ नि त। अनि गीत बजिरहेको छ, गीत बजाएको चाहिँ फ्याट्ट अलिकति काटेर अलिक पर सरो होइन। मैले नर्मल दिएँ, म नर्मल छु।
अनि सोच्न पनि एकछिन चाहिँ सोचेँ कोही आएछ। मैले तर को को मान्छे सोचेँ थाहा छ, एकछिनको लागि चाहिँ विपिन अङ्कल सोचेको थिएँ क्या मैले। त्यस्तो उटपट्याङ काम उहाँ मात्रै गर्नुहुन्छ, अनि घरमा अरू कोही मान्छे छैन, न दादा न मम्मी, बाबा पनि उँधो जानुभएको छ, आमा उठेर आउने कुरो हुँदैन, त्यस्तो त कसैले गर्दैन भनेर सोचेँ। अनि सोचेँ र पनि वास्ता गरिनँ है। अनि बजिरहेको छ गीत, ब्रस गरिसकेँ, ब्रस गरिसकेर यस्तो निक्लिन्छु, गीतै बन्द भयो, गीतै बन्द भयो। ल कसले मेरो मोबाइल पो लिएर गयो कि जस्तो लाग्यो मलाई। अनि म आएँ गुडु डुडु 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 गुडु डुडु आएर यस्तो हेर्छु त फोनको छेउमा त भ्यागुता छ, भ्यागुताले थिचेछ। अनि त्यहाँबाट फोन भुइँमा यसरी सुताएर राखेको थिएँ, त्यहाँबाट उठाएर यसरी राखेँ होइन स्पिकरमा ढल्काएर। अनि त्यहाँदेखि भ्यागुतालाई त्यहाँ अर्को फेर्लास् फेरि चेन्ज गर्लास् भनेर थर्काएर म फेरि भित्र बसेँ। अनि भरे मोबाइल अनि त्यति भयो ओऱ्यो। अनि त्यहाँदेखि त्यति हो कहानी चाहिँ। अनि त्यहाँबाट ढोका सोका बन्द गरेँ, अनि फोन र स्पिकर लिएर फेरि यतातिर आएँ। यतातिर आएर यसो हेर्छु त फोनभरि सबै हिलै हिलो त्यहाँ बसेछ क्या जम्प गरेर। अनि पुसेँ सबै। अनि त्यहाँदेखि अहिले म रुममा छु। अनि आजलाई चाहिँ यति भन्दै see you in the next one। आजको दिन यस्तै भयो, भोलि भेटौँला भन्न चाहन्छु। होइन, त्योभन्दा अगाडि के भन्न चाहन्छु, आजलाई यति नै। See you in the next one। Thanks for watching। Video राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। बाई बाई, भोलि भेटौँला।